विराटनगर–१६ रानीमा श्री राधा कृष्ण तथा अष्ट चिरञ्जीवी भगवानको मन्दिर प्राणप्रतिष्ठा महोत्सव सुरु भएको छ। विराटनगर महानगरपालिका 16 बर्माटोल स्थित श्री राधा कृष्ण तथा अष्ट चिरञ्जीवी भगवानको मन्दिरमा आयोजना गरिएको प्राणप्रतिष्ठा महोत्सव धार्मिक उत्साहका साथ अगाडि बढिरहेको छ। महोत्सवको अवसरमा आज भव्य कलश यात्रा तथा शोभायात्रा निकालिएको थियो, जसमा स्थानीय भक्तजनहरूको उल्लेख्य सहभागिता रहेको थियो। कलश यात्रा मन्दिर परिसरबाट सुरु भई तालिम केन्द्र, झमेली चोक, भट्टीमोड र जुटमिल हुँदै विराटनगर 16मा अवस्थित श्री दुर्गा मन्दिरसम्म पुगेको थियो। त्यहाँ विधिवत पूजापाठ सम्पन्न गरी यात्रा पुनः मन्दिर परिसरमै फर्किएको थियो। यात्राका क्रममा जुटमिल क्षेत्र पुगेपछि कलश बोकेका श्रद्धालुहरू र भगवानको रथमाथि पुष्पवृष्टि गरिएको थियो। साथै शोभायात्रामा सहभागी भक्तजनहरूलाई फलफूल, शरबत लगायतका सामग्री वितरण गरिएको आयोजकले जनाएको छ। उक्त मन्दिर जग्गादाता स्वर्गीय वासुदेव प्रसाद कलवारको स्मृतिमा निर्माण गरिएको हो। स्वर्गीय कलवारको सम्झनामा विजय भगत, मुन्ना भगत र चुन्नु गुप्ताले मन्दिर निर्माणका लागि जग्गा दान गरेका छन्। त्यस्तै मन्दिरमा स्थापना गरिएको भगवान श्री राधाकृष्णको मूर्ति चुन्नु गुप्ता तथा उनकी पत्नी गीता गुप्ताले दान गरेका हुन्। मन्दिरका आजीवन सदस्य गुड्डु गुप्ताका अनुसार विराट भजन समूहको पहल र स्थानीय समुदायको सहयोगमा चन्दा सङ्कलन गरी मन्दिर निर्माण कार्य सम्पन्न गरिएको हो। प्राण प्रतिष्ठा महोत्सव अन्तर्गत 4 दिनसम्म विविध पूजापाठ, हवन तथा भजन कीर्तन कार्यक्रम सञ्चालन हुनेछन्। महोत्सवको मुख्य कार्यक्रमको रूपमा 23 गते शुक्रबार विधिवत रूपमा मन्दिरको प्राण प्रतिष्ठा सम्पन्न गरिने जानकारी आयोजकले दिएका छन्। आयोजक समितिले मन्दिरले धार्मिक आस्था अभिवृद्धि गर्नुका साथै सामाजिक एकता र सांस्कृतिक संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेको छ। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।